साथीहरू नमस्कार है, नमस्कार। खाना खानु पर्यो साथीहरू। यो चाइनिज बाजेले ल्याइदिएको यहाँदेखि, यहाँ पछाडि छ, जहिले पनि ल्याइन्छ क्या हेर्नुहोस् यो चाइनिज बाजेले होइन। यसो खाएको ब्लग बनाऊ भनेर चाहिँ यसो साथीहरूसँग है, यसो चाहिँ यो चाहिँ तपाईँको यो फ्राइड राइस रहेको छ होइन। यो फ्राइड राइस यो चाइनिज बोर्ड छ क्या यहाँ पछाडि, जहिले पनि ल्याइन्छ हेर्नुहोस्। अनि यो फ्राइड राइस हो होइन। यहाँ चाहिँ तपाईँ त्यो चिली सस छ होइन, चिली खुर्सानी होइन। यो बाजेले जहिले पनि ल्याइन्छ, यो चाइनिज हो। अनि साथीहरूसँग यसो भिडियो बनाइहालौँ भनेर चाहिँ हेर्नु होला साथीहरू। खै यो के हो फेरि, यो यस्तो छ हेर्नुहोस्। यो पनि चाइनिज हो, त्यो के भन्छ यो पकौडा जस्तो हो, तर यिनीहरूको पकौडा अर्कै हुन्छ क्या हेर्नुहोस्। यो भयो होइन। यो पनि यो तपाईँको के अरे तरुल तासेर बनाएर पकौडा जस्तो बनाएको क्या हेर्नुहोस्। ए यहाँ रहेको छ हेर्नुहोस्। यो हेर्नुहोस् केरा, मलेसियाको अब यसरी बनाउँछ हेर्नुहोस्। यो केरा है, यो केरा भयो। केरालाई चाहिँ यो बेसनमा चाहिँ मोलेर चाहिँ टक्क बनाउने क्या केरा होइन। यो नास्तामा एकदम उपयोग हुन्छ। अनि यो चाहिँ फ्राइड राइस भयो। यो चाहिँ साथीहरू यो चाहिँ फ्राइड राइस हो, यो फ्राइड राइस हो हेर्नुहोस्। टक्क प्लास्टिकमा ल्याइदिएको थियो, यसरी फ्राइड राइस हो होइन। अझै पनि छ यहाँ हेर्नुहोस्, के के ल्याइदिएको छ के के। यो रोटी हेर्नुहोस्, यो के भन्छ यसलाई, बेकरी भन्छ नि, यो रोटी पाउरोटी हो होइन। यसो साथीहरूसँग बसेर भिडियो बनाइहालौँ भनेर चाहिँ भिडियो बनाएको साथीहरू हेर्नु होला। यो पनि पाउरोटी हो, यो पनि पाउरोटी हो साथीहरू है। यो भइहाल्यो। यो चाहिँ फ्राइड राइस देख्नु भइहाल्यो होला होइन। यो फ्राइड राइस हुन्छ साथीहरू, म खान्छु है। अब के गर्ने, तपाईँहरूले हेर्ने, मैले खाने भयो होइन। यस्तै छ हेर्नुहोस्। ल एकछिन है साथीहरू। हेर्नुहोस् म त खुर्सानी त टन्नै खान्छु नि हेर्नुहोस् है साथीहरू, खुर्सानी त यसरी खान्छु हेर्नुहोस् है। हेर्नुहोस् भात धेरै ल्याइदिएको छ खै, यो बाजेले भात धेरै ल्याउँछ क्या हेर्नुहोस्। फेरि सधैँ ल्याइन्छ खाना हेर्नुहोस्। अब तपाईँको यो बिहानै निस्किन्छ, अब कहाँ यसको अफिस छ कि के छ होइन, यहाँदेखि बिहानै निस्किन्छ घरदेखि। अनि तपाईँको ठ्याक्कै कहिले 2 बजे कहिले 3 बजे आउँछ क्या, कहिले मेरो 7 बजे छुट्छ काम, कहिले चाहिँ तपाईँको 6 बजे 5:30 यस्तोमा आइपुग्छ हेर्नुहोस् खाना लिएर। भुल्यो भने माफ गर मलाई, म गएर ल्याइदिन्छु है भनेर फेरि गएर लिएर आउँछ। यस्तो ऊ छ भने, दयालु छ भने। ल हुन्छ साथीहरू, मैले खाएँ है फर्स्ट बाइट। त तपाईँहरूले हेर्ने मैले खाने भयो है, माफ गर्नु होला। धेरै मिठो हेर्नुहोस् फ्राइड राइस।
नेपालीको बानी है, कहीँ नजाने, खुर्सानी त टोकेरै छाड्ने हो। गजब छ साथीहरू, Fried rice, Chinese fried rice हो। यो टोकिहालौँ न। भात मैले फेरि थोरै खान्छु क्या हेर्नुहोस्, फ्राइड राइस भयो भने अट्कल्न सकिन्न क्या, सबै मिक्स गरेर बनाएको हुन्छ, फ्राई गरेको हुन्छ हेर्नुहोस् होइन, अनि अट्कल्नै सकिन्न, अनि झ्यामझुम सबै खाने हो। सधैँ ल्याउँछ क्या यो बाजेले, सधैँ ल्याइदिन्छ हेर्नुहोस्, धेरै मनकारी छ। चाइनिज हो। यति खान्छु, यति खान्छु हेर्नुहोस्। अनि यो ड्युटी 7 बजी सिद्धिन्छ, ड्युटीदेखि छुट्टी भइसकेर गएपछि मैले खाँदैन फेरि, यति नै हो। अनि जाने, एक्सर्साइज गर्ने होइन, एक्सर्साइज गरिसकेपछि अब जिम सिम गर्ने, अनि त्यसपछि जाने, अनि साथीहरूको ब्लगहरू हेर्ने, अनि सुत्ने, त्यही हो काम मेरो हेर्नुहोस्। यो मिठो हुने रहेछ हेर्नुहोस् त, यो तरुल हो क्या हेर्नुहोस्, तरुल, तरुललाई पुरै चना उ बनाएर स्लाइस गराएर चाहिँ त्यो बेसनमा हालेर पकौडा जस्तो बनायो क्या हेर्नुहोस्। धेरै छ हेर्नुहोस्, फ्राइड राइस धेरै भयो। म त भात यति खान्छु क्या हेर्नुहोस्, भात मासु सब्जीहरू ल्याएछ भने म भात यति खान्छु हेर्नुहोस्। अनि अरू भात चराचुरुङ्गीलाई दिन्छु होइन, अनि मासु सासु यताउता खान्छु। भात चाहिँ एकदम कम खान्छु हेर्नुहोस्, कम खानु होला भात, भात चाहिँ एकदम कम खानु होला, किनभने हाम्रो पेट लाग्ने भए त पेट बढ्छ क्या हेर्नुहोस् भात खायो भने। अनि राति नखानु होला भात, राति नखानु होला, राति त खाँदै नखानु होला राति, किनभने हामी सुतिन्छ नि त हो, अब सुत्ने बेला हो, जतामनको खाएर किन सुत्ने होइन, त्यही भएर चाहिँ थोरै खाने बस।
तर यो फ्राइड राइस मैले अट्कल्नै सक्दिनँ क्या, मिठो लाग्छ, झारमझुरुम खाइदिन्छु। तर यो भात सब्जीहरू भएको बेला भात यति खान्छु, अरू सब्जीहरू यताउता मासु सासु धेरै खान्छु मैले। तपाईँहरूले नि ट्राई गर्नु होला, धेरै खाने, धेरै भात खाने साथीहरूले कम खानु होला, पेट लाग्नमा त टाढा भइन्छ क्या हेर्नुहोस्। सबभन्दा इम्पोर्टेन्ट राति सुत्ने बेला चाहिँ नखानु होला। खानु र खाने यसो थोरै होइन, अरू अरू चिजहरू फलफ्रुटहरू खाने, भात चरप्प खाएर नसुत्ने क्या। किनभने हामी चलिन्न नि त, गयो हामी सुतिन्छ, खाएर सुत्ने हो, त्यही भएर पेट डम्म लाग्छ। आज हलन चलन हुने भयो हेर्नुहोस्, धेरै भयो साथीहरू भात। यत्रो खान्न नि साथीहरू मैले। अब फेरि फ्राइड राइस मिठो लाग्छ कि, झामझुम खाइदिन्छु।
खाइयो भने चरप्पै। यो फेरि यो पक्का गुलियो हुन्छ हेर्नुहोस्। यो खै के हो हेर्नुहोस्, यहाँ पकौडा जस्तो चिल्लो नै चिल्लो छ हेर्नुहोस्। यो हेर्नुहोस्, यो सबै मासु मिसा छ क्या हेर्नुहोस्, मासु के के मिसा छ त्यो फ्राइड राइसमा। अनि साथीहरूसँग यसो अब बसेर भिडियो बनाऊ भनेर बनाएको साथीहरू है। यिनीहरूको पिरो हुँदैन हेर्नुहोस्, पिरो खाँदै खाँदैन यिनीहरूले, चाइनिजले पिरो खाँदै खाँदैन हेर्नुहोस्। यिनीहरूले अजिनामोटो धेरै खान्छ हेर्नुहोस्, अनि गुलियो धेरै खान्छ। सल्टी भनेको त खाँदै खाँदैन हेर्नुहोस्। त्यो सल्टी फिस हुन्छ त्यो आफ्नो ठाउँमा छ होइन, तर यिनीहरूले खानामा चाहिँ पिरो पारो होइन, यस्तो चर्को वार्को यस्तो खाँदैन हेर्नुहोस्। अजिनामोटो चाहिँ हाले हुन्छ, गुलियो धेरै खान्छ। मलाई फेरि अब चल्छ हेर्नुहोस्, पहिलेदेखि बानी परेको धेरै वर्ष भयो नि त। अब मलेसियाको खाना अब चाइनिजको मलायुको सबैको जे होस् ठिकै लाग्छ। ए यो हेर्नु न, यो पुरै त्यो दाल रहेछ क्या, मसुरो दाल, त्यो भित्र मसुरो दाल, अनि त्यसलाई उमालेर अनि त्यो ठिक्क पानीमा उमालेर त्यो खिचडी जस्तो बनाएर त्यसलाई डल्ला पारेर अनि यो पकौडा जस्तो बनाएको हेर्नुहोस्, यी डालो हेर्नुहोस्। भयो हेर्नुहोस्, भयो त्यत्रो भात खाइयो, यो पनि खाऊ भयो, अनि यो भोलि खानु पर्यो। मिठो लाग्यो हेर्नुहोस्। के गर्ने अब तपाईँहरूले हेर्ने, मैले खाने भयो। ल साथीहरू, अब के गर्ने, खाएर भ्याएँ। तपाईँहरूले पनि खानु होला राम्रो राम्रो है। अब मरेर लानु के छ र हौ। ल हुन्छ साथीहरू, फेरि अर्को भिडियोमा नआउँदासम्म आफ्नो ख्याल गर्नुहोला होइन। Take care, take care your own self, आफ्नो ख्याल गर्नुहोला र म अर्को भिडियोमा आउनेछु होइन। फेरि हामी फेरि भेटौँला। कस्तो भिडियोमा आउँछु म त्यो हेर्नु होला। धेरै अब तपाईँको इटिङमा नि इटिङ ब्लग छ हेर्नुहोस्, अब यो ट्राभलिङ ब्लग मैले सबैमा बनाउँछु क्या। हेर्नुहोस्, खाना यताउता सबै ब्लग चाहिँ हुनु पऱ्यो। ल हुन्छ साथीहरू, आफ्नो ख्याल गर्नुहोला। धन्यवाद तपाईँहरूलाई। Thank you so much for watching भन्न चाहन्छु र आफ्नो ख्याल गर्नुहोला अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, अन्तिम समय हेरेर साथ दिनुहोला भन्दै तपाईँहरूसँग म ओके बाई भन्न चाहन्छु। Okay, bye bye.